अर्काको नाकको डाँडी भाँच्दै गर्दा वाह वाह, आफ्नो बारेमा सोध्दै गर्दा मलाई के थाहा।
यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढंगबाट विभिन्न कोणबाट भइरहेको छ।
अर्काको नाकको डाँडी उडी उडी भाँच्छु भन्दै गर्दा वाह वाह, तर आफ्नो बारेमा सोध्दै गर्दा मलाई के थाहा भनेर मात्र पाइन्छ।
देशद्रोही हो, देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला।
अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ।
जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले
म भनिरहेको छु कांग्रेसको महामन्त्री भएर 47 सालदेखि होइन, कति सालदेखि गर्ने हो, गर्ने हो मात्र होइन, गर्नुपर्छ।
चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आरएस कुर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला।
गोली खाइन्छ भनेर डराइएन, गालीसँग डराइने मान्छे होइन हामी।
दुःख जनताले होइन नेताले गर्ने हो। जनताले दुःख गरे, अब जनतालाई सुख दिने हो।
किनभने सुक्खा पैसा पनि घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बाउको सम्पत्ति होइन, तर 1 अरब पैसा लगिएको छ।
उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन।
तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको।
पैसाका भिटा बाँडेर या यसो साझा साझा जिरिप्प लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैनौँ। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर।
तर निर्वाचनको बेलामा इलामको नागरिकले, इलामको मतदाताले गरेको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन कि खोइ मलाई थाहा छैन भनेर मात्रै भन्न पाइन्छ? तपाईँले प्रश्न गर्ने बेला आएको छ।
आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब
नयाँ पार्टीको उम्मेद्वार वा नेताले यो मञ्चमा उभिएर मेरो पार्टीको नेताले खराब काम गर्छ भने यसलाई थुन्ने हो भनेर भन्ने हिम्मत गर्छ कि गर्दैन? यति मात्र प्रश्न तपाईँले गर्नुपर्छ। इलामले यो प्रश्न गर्नुपर्छ, तपाईँले प्रश्न गर्न सक्नुपर्छ।
भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त? सम्भव छ।
हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ, नयाँ पार्टीलाई हुन्छ, त्यसको नेतालाई हुन्छ, तर म डराएको छैन।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
अब देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब म एउटा प्रश्न गर्छु आज, भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन? यो बाटो यस्तो नराम्रो कसले बनाएको? अस्पताल कसले नबनाएको? नेताले भन्ठान्नु भयो होला, होइन तपाईँहरूले, किनकि तपाईँले भोट त तपाईँले जसलाई हाले उसैले जितेर गएको हो, होइन त? भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त? सम्भव छ। बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भनेर मलाई मात्र देख्नु भएको थियो है।
अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि। यस्ता कैयौं साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुराना दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भनेर त कहाँ यिनीहरूले आला काचा केटाहरूले गर्ने चिजहरू, यिनीहरूलाई के थाहा छ राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ। दुःख जनताले होइन नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो। दुःख गर्न परे नेताले गर्ने हो, हिँड्न परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौं नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौं भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएनौ भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौं मानिसहरूलाई गरेको काम यहाँहरूले देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनु सप्रिनु सप्रिनुहोस् भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाममा आएका छौँ र इलामले, विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मानिसहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट, विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन। म एक आम सर्वसाधारणको रूपमा, तपाईहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु। म झन्डा हल्लाउँदै मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु। त्यसैले म बिन्ती गर्नका लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईहरूसँग भोट माग्नका लागि आएको छु। म हात थाप्नका लागि आएको छु। इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु। इलामले खाली हात नपठाओस् र इलामले एउटा होनहार युवालाई सदनमा पठाओस् र गर्वले भनोस् कि हेर मिलन लिम्बू हामीले जितेर पठाएको, हाम्रो इलामबाट गएको हाम्रो अकबरे उम्मेदवार हो, हेर भ्रष्टाचारीको विरुद्ध बोलेको, हेर सदनमा काम गरेको, हेर यी सबै कामहरू गरेको हाम्रो उम्मेदवार हो, हामीले पत्यायौँ र घन्टी चिन्ह चुनाव चिन्ह भोट हालेर पठाएको मान्छे हो भनेर तपाईँले गर्व गर्न सक्ने मान्छेका रूपमा मिलन लिम्बू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। जनतालाई आश्वासनका पोकाहरू बाँडेर, पैसाका बिटा बाँडेर या यसो सानो सानो जिरिप्प लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैनौँ। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसकेका छौँ। र कुरा रह्यो चुनावमा पैसा बाँड्ने कुरा। चुनावमा पैसा बाँड्न त फेरि पनि मान्छेहरू सर्वलाउलान्। यसपटक हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आरएस कुर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला। त्यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला। म यति भन्न चाहन्छु।
म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले प्रश्न गर्ने बेला तपाईँको चुनाव भनेको नेताले होइन, मतदाताले प्रश्न गर्ने हो। तपाईँले यहाँ उत्तर दिने हो। केही महिना अगाडिसम्म एउटा पार्टी, केही हप्ता अगाडिसम्म पहिचानको पक्ष, तर केही हप्ता पछाडि निर्वाचन जित्नको लागि कुनै एउटा पार्टीको उम्मेद्वार, कुनै एउटा चुनाव चिन्ह बेलामा, त्यसैले प्रश्न तपाईँले गर्ने हो। नयाँ आएको पार्टीको उम्मेद्वारलाई प्रश्न तपाईँले गर्ने हो, शालीनतापूर्वक, विनम्रतापूर्वक, र तपाईँले सोध्ने हो। तपाईँ पहिचानको पक्षमा हो, उत्तर आउन सक्छ हो। तपाईँको पार्टी पहिचानको पक्षमा हो कि होइन? तपाईँ उत्तर पाउनुहुन्न। तपाईँ संघीयताको पक्षमा हो, तपाईँले पाउनुहुन्छ उत्तर हो। तपाईँको पार्टी संघीयताको पक्षमा हो कि होइन? तपाईँले उत्तर पाउनुहुन्न। किनकि चुनावको बेलामा पनि पार्टी आएको छ, उसले उत्तर दिइरहेको छैन, केवल प्रश्न मात्र गरिरहेको छ। हामीलाई प्रश्न गरिरहेको छ, पुरानो पार्टीलाई प्रश्न गरिरहेको छ। प्रश्न गर्न पाइन्छ, प्रश्न गर्ने पनि हो, तर निर्वाचनको बेलामा इलामको नागरिकले, इलामको मतदाताले गरेको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन, कि खोइ मलाई थाहा छैन भनेर मात्रै भन्न पाइन्छ? तपाईँले प्रश्न गर्ने बेला आएको छ। विषय तपाईँलाई बोलेको कुरा गलत लाग्छ भनेर भन्नुहुन्छ, म विचार गर्छु। तपाईँले गाली खाइन्छ भनेर भन्नुभएको भने फेरि भन्नुहोस् त। उसले भने होइन गाली खाइन्छ। मैले भने भयो छोड्यो साथी। इलामको यही चोकमा 2060 सालमा राजा ज्ञानेन्द्रको शासन भएको बेलामा निरोज खड्गी लगायतको भाइहरू थिए। नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा यहाँ आएर बोल्दै गर्दा यताबाट प्रहरी हिँडेको थियो, यताबाट सेना हिँडेको थियो। गोली खाइन्छ भनेर डराइएन, गालीसँग डराइने मान्छे होइन हामी। 2070 सालमा यही मञ्चमा सुशील कोइरालासँग आएर कार्यक्रम गर्दै गर्दा त्यो बेलामा केही अतिवादी साथीहरू हुनुहुन्थ्यो, काङ्ग्रेसको कार्यक्रम भाँड्छु भनेर आउँदै गर्दा गोदाई खाइन्छ भनेर डराइएन, गालीबाट डराउने काङ्ग्रेसका मानिसहरू होइन। मेरो घर छेउमा, मेरो घरको ठिक अगाडिपट्टि एउटा सानो होटल छ, त्यसको नाम सपना लज हो। मैले पछ्याइरहेँ, त्यसको केही समयपछि समाचार आयो जीवी राई फरार भयो। म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ। सरकार अर्को हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने, गृहमन्त्रीले अनुसन्धान गर्दैछु भने सरकार फेरियो। त्यसपछि कथाहरू तपाईँले थाहा पाउनुभएको छ। म कुनै राजनीतिक आग्रहको आधारमा भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु। त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। अनि त्यो गोर्खा मिडियाको मालिक को हो? गोर्खा मिडियाको मालिक एउटा जीवी राई, एउटा रबि लामिछाने। र म कुनै आग्रहको आधारमा भनिरहेको छैन। र 5वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गएको छ 1 अरब, एक सुका पनि लान पाइन्न, किनभने सुका पैसा पनि घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बाउको सम्पत्ति होइन, तर 1 अरब पैसा लगिएको छ, सर्वसाधारणको पैसा। मेरो प्रश्न यति मात्रै हो, त्यो 1 अरब फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, त्यो 2 लाख 5 लाख रुपियाँ फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, काङ्ग्रेसको प्रश्न यति मात्रै हो, ती मानिसहरूले न्याय पाउनुपर्छ पर्दैन? यो प्रश्न गर्दै गर्दा साथीहरू के भन्नुहुन्छ भने 2047 सालदेखि यो काण्ड भएको छ, त्यो काण्ड भएको छ, यो भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार भएको छ। म भनिरहेको छु काङ्ग्रेसको महामन्त्री भएर 47 सालदेखि होइन, कति सालदेखि गर्ने हो, गर्ने हो मात्र होइन, गर्नुपर्छ। नेपाली कङ्ग्रेसको उपसभापति धनराज गुरुङ, जीवन परियार र बद्री पाण्डेले संसदमा प्रस्ताव दर्ता गर्नुभएको छ, एउटा शक्तिशाली आयोग बनाऊ, प्रत्येक नेताको, प्रधानमन्त्रीको, काङ्ग्रेसको नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, एमालेको नेताको, माओवादी नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, म जस्तो मन्त्री भएको प्रत्येक मान्छेको, बाउको, बाजेको, सबको सम्पत्तिको छानबिन गर। नेताको हो, नेतासँग नाता पर्नेको सबको खोजबिन गर र 1 रुपियाँ पनि तलमाथि गर्ने जो छ त्यसलाई कानुनको कारवाहीको दायरामा लिएर आउनु। कोही काङ्ग्रेसले खराब काम गर्छ, के गर्ने हो? थुन्ने हो। कोही एमाले खराब काम गर्छ, के गर्ने हो? थुन्ने हो। कोही माओवादीले खराब काम गर्छ, के गर्ने हो? थुन्ने हो। तपाईँको जिल्लामा आएको नयाँ पार्टीको उम्मेद्वार वा नेताले यो मञ्चमा उभिएर मेरो पार्टीको नेताले खराब काम गर्छ भने यसलाई थुन्ने हो भनेर भन्ने हिम्मत गर्छ कि गर्दैन? यति मात्र प्रश्न तपाईँले गर्नुपर्छ। इलामले यो प्रश्न गर्नुपर्छ, तपाईँले प्रश्न गर्न सक्नुपर्छ। अर्काको डाकको डाँडी भाँच्दै गर्दा वाह वाह, आफ्नो बारेमा सोध्दै गर्दा मलाई के थाहा, त्यो भनेर पाइन्छ? अर्काको नाकको डाँडी उडी उडी भाँच्छु भन्दै गर्दा वाह वाह, तर आफ्नो बारेमा सोध्दै गर्दा मलाई के थाहा भनेर मात्र पाइन्छ? नेपाली कङ्ग्रेस पार्टी अहिले के भन्दैछ? संसदमा छानबिन समिति बनाऊ। तपाईँ सबले बुझिदिनु मेरो आग्रह छ। त्यो संसदीय छानबिन समितिको नेतृत्व कसले गर्छ? नेकपा एमाले गर्छ। अनि त्यसबाट फाइदा कसलाई हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ, नयाँ पार्टीलाई हुन्छ, त्यसको नेतालाई हुन्छ। तर म डराएको छैन, म छानबिन समिति बनाऊ भन्दैछु, काङ्ग्रेस छानबिन समिति बनाऊ भन्दैछ। तर जसलाई अनुसन्धान गर्नुपर्छ भनेर भनिरहेका छौँ, ऊ किन छानबिन समिति बनाउनुपर्छ भन्ने कुरो डराइरहेको छ? ऊ किन मानिरहेको छैन? तपाईँले यो ठाउँमा मत माग्न आउँदै गर्दाखेरि इलामले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? तपाईँले सोध्नुपर्छ कि पर्दैन? तपाईँको ठाउँमा पार्टीबाट चुनाव चिन्ह लिएर आएको मान्छेलाई तपाईँले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? तपाईँले सोध्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा पनि यो विषय तपाईँ र हाम्रो आजको यहाँको चुनावको विषय बन्न पुगेको छ। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, तमाम इलामेली जनता, दाजुभाइ दिदीबहिनीहरूलाई, यो क्षेत्रका नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी काङ्ग्रेसका साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले बडो दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, म यसको उच्च प्रशंसा गर्छु। अब 3-4 दिन मात्र चुनावको समय बाँकी छ। तपाईँहरूले थप मेहनत गर्ने बेला हो, तपाईँहरू गाउँ गाउँ जाने बेला हो, तपाईँहरू टोल टोल जाने बेला हो, तपाईँ घर घर जाने बेला हो र म नै डम्बर खड्का हो भनेर जिम्मा लिने बेला हो। यही बेला हो हिमालय कर्मचारीले भन्नुपर्छ, यही बेला हो केशव थापाले भन्नुपर्छ, यही बेला हो भेषराज आचार्यले भन्नुपर्छ, यही बेला हो नवेन्द्र कुमारले भन्नुपर्छ, यही बेला हो रमेश लिङ्देनले भन्नुपर्छ, यही बेला हो प्रत्येकले भन्नुपर्छ, म नै डम्बर खड्का हो भनेर भन्नुपर्छ। अनि डम्बर खड्काले पनि भन्नुपर्छ म सबैको प्रतिनिधि हो र आज मैले तपाईँहरूको प्रतिनिधित्व गर्छु। आज मैले प्रतिनिधित्व गरेपछि वर्षौंदेखि यो क्षेत्रबाट काङ्ग्रेसले प्रतिनिधित्व गर्न नपाएको ठाउँमा प्रतिनिधित्व गर्ने ढोका खोलिसकेपछि भोलि अरू साथीको लागि पनि ढोका खुल्दै जान्छ, खुल्दै जान्छ, खुल्दै जान्छ भन्ने कुराको विश्वास पनि तमाम पार्टीका साथीहरूले राख्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तमाम पार्टीको साथीहरू, यो बेलामा यतिखेर इलामको यो चुनाव केवल इलामसँग मात्र जोडिएको छैन। मैले तपाईँहरूसँग सुरुमा अनुरोध गरेँ र तिनै अनुरोध गर्दाखेरि टुङ्ग्याउन पनि चाहन्छु। इलामको यो चुनाव गठबन्धनको राजनीतिको भविष्यसँग जोडिएको छ। गठबन्धनको राजनीति गलत हो भन्ने कुरालाई नेपालको राजनीतिमा स्थापित गर्ने कुरासँग जोडिएको छ। इलामको यो चुनाव पहिचानलाई सम्मान गर्ने, पहिचानलाई सम्बोधन गर्ने, सबै जात जातिको बराबर हक र अधिकारलाई स्थापित गर्ने, सबैलाई विश्वास दिलाउने, सँगसँगै कुनै पनि खालको द्वन्द्व पनि हुन नदिने, सबलाई समेट्ने, सबलाई सम्हाल्ने, सबलाई मिलाएर लिएर जाने शक्ति नेपालको मूल शक्ति बन्ने कि उत्तेजनाको राजनीति गर्ने शक्तिहरू नेपालको मूल शक्ति बन्ने भन्ने विषयसँग जोडिएको छ। इलामको यो चुनाव कस्तो पात्र, कस्तो प्रवृत्तिलाई सांसद बनाउने भन्ने विषयसँग जोडिएको छ। इलामको यो चुनाव तपाईँको दुधसँग जोडिएको छ, तपाईँको यहाँको चियासँग जोडिएको छ, तपाईँको यहाँको अदुवासँग, तपाईँको यहाँको अलैँचीसँग, तपाईँको यहाँको सडकसँग, तपाईँको पूर्वाधारसँग। एउटा युवक, एउटा जुझारु नेता संसदमा गएर तपाईँको मुद्दामा गएर लड्ने कि नलड्ने कुरासँग जोडिएको छ। इलामको यो चुनाव इलामी जनताहरूलाई नेपालको यो राजनीतिमा भ्रष्टाचार र सुशासनको नयाँ यात्रामा अगाडि बढाउन खोज्दै गरेको काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा यहाँ आउनुभएको छ। म अर्को काङ्ग्रेसको तपाईँको यो पार्टीको एउटा कार्यकर्ता तपाईँहरूको बिचमा उभिएको छु। हामीहरू तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। हामी नेपाली कङ्ग्रेसभित्र पनि ठुलो सुधार गर्न चाहन्छौँ। काङ्ग्रेसभित्रको यो सुधार सँगसँगै देशको पनि जिम्मा लिएर देशलाई पनि सम्हाल्न चाहन्छौँ। तर यसका निम्ति तपाईँहरूको साथ चाहिएको छ, यसका निम्ति तपाईँहरूको सहयोग चाहिएको छ। र इलामको निर्वाचनको यो परिणामले त्यो ताकत हामीलाई दिन्छ, त्यो विश्वास हामीलाई दिन्छ, त्यो भरोसा हामीलाई दिन्छ। हामी सम्हाल्न सक्छौँ भन्ने एउटा विश्वास र भरोसा यो चुनावको परिणामले हामीलाई दिन्छ। त्यस कारणले गर्दा पनि तपाईँ तमाम पार्टीका तमाम साथीहरू जो खट्नु भएको छ, तपाईँहरूलाई आग्रह छ र तपाईँहरू मार्फतबाट तमाम यहाँका मतदाता साथीहरूलाई आग्रह छ, यो निर्वाचनबाट दिने परिणामले, यो निर्वाचनबाट दिने सन्देशले सिङ्गो देशलाई एउटा नयाँ धारामा लिएर जान्छ। यो निर्वाचनले सरकार दिन्न, यो निर्वाचनले सांसद दिन्छ, यो निर्वाचनले सन्देश दिन्छ। त्यो सन्देश वैशाख 15 पछि नेपालले प्राप्त गर्छ। वैशाख 15 गते चुनाव हुन्छ, वैशाख 17 गते यहाँ ठुलो विजय र्याली हुन्छ, वैशाख 20 गते डम्बर खड्कालाई माला लिएर काठमाडौँको संसद भवनमा स्वागत गरेर हामीहरू बस्नेछौँ। तपाईँले अघिल्लो चुनावमा घाइते भएको काङ्ग्रेसको उम्मेद्वारलाई पठाइदिनुहुन्छ भन्ने विश्वासको साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।